अघिल्ला दिनहरूमा जस्तै शनिबार पनि देशका थोरै स्थानमा हल्का पानी परे पनि अधिकांश क्षेत्रमा वर्षात हुन सकेन। देशको पहाडी भूभागमा साधारणतया बदली रह्यो। आकाशमा छिटफुट बादल देखिए पनि दिनभर घाम लाग्यो। बाँकी भूभागमा भने आंशिक बदली रह्यो। हल्का बादल देखिए पनि चर्को घाम लाग्यो। बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत भएको छ। मधेसमा भने सुक्खा नै रह्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ। देशभर नै मनसुनी वायुको प्रभाव कमजोर रहेको छ। पछिल्ला केही दिनदेखि कमजोर रहेको वायु प्रभाव बढ्न सकेको छैन, जसले गर्दा अधिकांश भूभागमा साधारणतया बदली र केही स्थानमा आंशिक बदली देखिए पनि पर्याप्त वर्षा हुन सकेको छैन। थोरै स्थानमा मात्रै हल्कादेखि मध्यम वर्षा भने भइरहेको छ। मनसुनी वायुको प्रभाव कमजोर भए पनि वर्षातको सम्भावना नै नभएको भने होइन, देशभर मनसुन सक्रिय नै छ। यद्यपि क्षणिक वर्षा हुने सम्भावना रहे पनि दिउँसोको समयमा गर्मी यथावत रहने मौसम विज्ञान विभागले जनाएको छ। विभागले दिएको जानकारी अनुसार साउन 11 गते आइतबार पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ, तर यो देशभर नै भने हुने छैन। कोशी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रका केही स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रहनेछ। थोरै स्थानमा मध्यम वर्षाको पनि सम्भावना देखिएको छ। मध्य प्रदेशमा पनि साधारणतया बदली देखिनेछ। निकै थोरै स्थानमा मात्रै मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी क्षेत्रमा घाम लाग्नेछ। हल्काफुल्का बादल भने देखिन सक्नेछ। मधेसमा परेको खडेरीको समाधान तत्कालै हुने देखिएको छैन। आइतबार बागमती र गण्डकी प्रदेशको मौसम उस्तै रहनेछ। दुवै प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रका केही स्थानहरूमा भारी वर्षाको सम्भावना पनि रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मात्रै मध्यम वर्षाको सम्भावना देखिएको छ। लुम्बिनी प्रदेशमा पनि पर्याप्त पानी पर्ने सम्भावना देखिएको छैन। लुम्बिनीका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशमा दिउँसो हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ भने रातिको समयमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। राति हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा भारी वर्षाको समेत सम्भावना देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ। पहाडी क्षेत्रमा साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना देखिएको छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मात्रै मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी साउन 12 गते सोमबारको मौसम पनि मिश्रित देखिएको छ। कोशी प्रदेशका हिमाली क्षेत्रका केही स्थानहरूमा मध्यम वर्षा हुनेछ भने पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रका थोरै स्थानमा मात्रै मध्यम वर्षाको सम्भावना देखिन्छ। मध्य प्रदेशमा अघिल्ला दिनहरूमा जस्तै साधारणतया बदली देखिए पनि पर्याप्त पानी पर्ने सम्भावना छैन। थोरै स्थानमा मध्यम वर्षाको सम्भावना भने रहेको जनाइएको छ। बागमतीका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रका केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली देखिनेछ। थोरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना छ। गण्डकी प्रदेशका पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा सोमबार दिउँसो साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ। रातिको समयमा हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि दिउँसो हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ भने केही स्थानमा राति भारी वर्षा पनि हुन सक्नेछ। हिमाली क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानहरूमा मात्रै मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविदहरूका अनुसार अहिले बङ्गालको खाडीबाट भित्रिने मनसुनी वायु कमजोर भएकाले देशभर व्यापक वर्षा हुन नसकेको हो। आगामी केही दिनसम्म पनि ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। यस वर्ष मौसमविदहरूले पूर्वानुमान गरे अनुसार पानी परेको छैन। धेरै वर्षा हुने भनिए पनि अहिलेसम्म नेपालमा सरदरभन्दा कम वर्षा भएको छ। नेपालमा सामान्यतया मनसुन पूर्वबाट प्रवेश गरेर पश्चिमतर्फ फैलने गर्छ। सुरुमा मनसुनले देशको पूर्वी भूभागमा केही वर्षा गरायो, तर त्यसपछि पश्चिमतर्फ सर्नुपर्ने क्रममा रोकावट आयो र केही समय वर्षा नै भएन। यो वर्ष मनसुन सक्रिय हुन बङ्गालको खाडीबाट पर्याप्त जलवाष्पयुक्त हावा नआउँदा अपेक्षित रूपमा वर्षा हुन सकेको छैन। यसले मनसुनी प्रक्रिया नै अनिश्चित देखिएको छ र पर्याप्त वर्षा नहुनुमा यही कारण मुख्य देखिन्छ, जसका कारण मनसुनमा जस्तो व्यापक र लगातार वर्षा हुनुपर्ने हो त्यो हुन सकेको छैन। कतिपय ठाउँमा वर्षा भए पनि त्यसले समग्र मनसुनमा उल्लेख्य योगदान गर्न सकेको छैन। विशेष गरेर मध्य प्रदेशका 8 जिल्लामा सुक्खा खडेरी लागेको छ।